सत्ता र शक्तिकै वरिपरि ओली, देउवा र प्रचण्ड। पछिल्लो केही वर्ष राजनीतिक अवस्थाले प्रष्ट नेपाली राजनीतिमा पुराना र अनुभवी भनिएका दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूलाई जसरी भए पनि सत्ता र शक्ति नै चाहिन्छ भन्ने कुराको पछिल्लो केही वर्षको राजनीतिक अवस्थाले प्रष्ट पार्छ। 2079 को चुनावपछि अहिलेसम्म 4 पटक सरकार फेरियो। सरकार त फेरियो, तर नेतृत्व आलोपालो गरेर नेकपा एमालेका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाकै वरिपरि रह्यो। 26 पुस 2079मा नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर प्रचण्डको नेतृत्वमा पहिलो पटक सरकार बन्यो। यस्तै 6 चैत 2079मा करिब 2 महिनामा दोस्रो पटक माओवादी कांग्रेसको सरकार बन्यो। करिब 11 महिनामै 30 फागुन 2080मा फेरि माओवादी एमाले मिलेर तेस्रो पटक सरकार बन्यो। तेस्रो पटकको सरकारबाट जनता समाजवादी नेपाल पार्टी फुटेर उपेन्द्र यादव समूह सरकारबाट बाहिरिएपछि प्रचण्ड सरकार अल्पमतमा पर्यो। त्यसपछि एमालेकै समर्थनमा 7 जेठ 2081मा विश्वासको मत पाएर चौथो पटक प्रचण्डले सरकारको नेतृत्व गरे। प्रचण्ड नेतृत्वको सरकारबाट नेकपा एमाले विश्वासको मत फिर्ता लिएर कांग्रेससँग सत्ता सहकार्य गर्न लागेपछि प्रचण्ड सरकार ढल्यो। त्यसपछि कुनै पार्टीसँग सहकार्य नगरी पाँचौं पटक प्रचण्डले प्रधानमन्त्रीका लागि विश्वासको मत मागे। तर विश्वासको मत प्राप्त नहुँदा प्रचण्डको पाँचौं पटक प्रधानमन्त्री बन्ने र सत्तामा टिकिरहने सपना तुइयो। यसबीचमा प्रचण्डले वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहितलाई साथमा लिँदै एमालेसँग 2 पटक र कांग्रेससँग 1 पटक सत्ता समीकरण गरेका थिए। 2079को चुनावमा ओली, प्रचण्ड र देउवा नेतृत्वका तीनवटै दलले सँगै स्वागत गरेपछि बनेको सरकार सत्ताको लोभमा मात्रै सीमित रह्यो। 5-5 पटक सरकार फेरियो, तर नेतृत्व भने ओली, प्रचण्ड र देउवाकै वरिपरि रह्यो। यी शीर्ष नेता नेपाली राजनीतिक क्षेत्रका तीन खम्बाका रूपमा देखिन्छन्, तर त्यो जनताको हक हितका लागि काम गर्न होइन, सरकार ढाल्न र सत्ता समीकरण निर्माण गर्न मात्रै देखिएका छन्। तर आश्चर्य लाग्दो कुरा भने तीनवटै प्रधानमन्त्रीहरूले आफ्नो कार्यकाल कहिले पूरा गर्न सकेनन्। संविधानले व्यवस्था गरेअनुसार प्रधानमन्त्री कार्यकाल 5 वर्षको हुन्छ, तर नेपाली राजनीतिमा 2079को चुनावपछि नै 5 पटक सरकार फेरबदल भइसक्यो। अहिले कांग्रेस एमालेको 2/3 शक्तिशाली सरकार भए पनि प्रमुख प्रतिपक्षमा रहेका प्रचण्डले सरकार लामोसम्म नटिक्ने टिप्पणी बेला बेला दिइरहेका छन्। उनी आफूहरू सरकार ताकेर बसेको त स्वीकार्दैनन्, तर सरकार ढल्ने भने भविष्यवाणी गर्छन्। सत्तारूढ दलका नेताहरू भने सरकार 2084 सम्म जाने प्रतिक्रिया दिन्छन्, किनकि 2084मा निर्वाचन हुनेछ। यसमा जनताको पक्षमा निर्णय गर्नु त परको कुरा, अझै 3 वर्षपछिको मिसन 84को चर्चा गर्न अभ्यस्त देखिन्छन्। सुरुवात गरौँ 2/3 सरकारका वर्तमान प्रधानमन्त्री ओलीबाट। एमाले अध्यक्ष एवं झापालाई प्रतिनिधित्व गर्ने सांसद केपी शर्मा ओली संसदको ठूलो दल कांग्रेसको समर्थनमा हाल चौथो पटक प्रधानमन्त्रीमा बहाल छन्। माओवादीसँग सहकार्यमा ब्रेक लगाउँदै गत असार 17 गते मध्यरातमा कांग्रेससँग संविधान संशोधन लगायतका एजेन्डासहित 7 बुँदे सहमति गरेर सिंहदरबार छिरेका हुन्। विक्रमसम्म 2072मा करिब 10 महिना, विक्रमसम्म 2074मा करिब 40 महिना र विक्रमसम्म 2079मा करिब 3 महिना र 2081 साल असार 30 गते फेरि चौथो पटक प्रधानमन्त्री बनेका हुन्। ओलीका प्रशंसक र आलोचक उत्तिकै छन्। उनलाई आम सर्वसाधारण व्यक्तिदेखि राजनीतिक व्यक्तित्वहरूले राजनीतिमा चतुर खेलाडी भनेर टिप्पणी गर्छन्। ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गरेका थिए। चौथो पटक प्रधानमन्त्री बनेको करिब 7 महिना बित्नै लाग्दा पनि सरकारले चाहे अनुसारको काम गर्न नसकेको ओली स्वयं र सत्तापक्षका अधिकांश नेताहरूले स्वीकारेका छन्। चौथो पटकको प्रधानमन्त्रीको कार्यकालमा के स्वयं आफूले लगाएको नारा सुखी नेपाली समृद्ध नेपालको सपना ओलीले पूरा गर्न सक्लान्? अब कुरा गरौँ संसदकै सबैभन्दा ठूलो दल कांग्रेस सभापति शेरबहादुर देउवाको। उनी सबैभन्दा धेरै पटक प्रधानमन्त्री बन्ने नेपालका जीवित नेता हुन्। विद्यार्थी राजनीतिदेखि राजनीतिक यात्रा सुरु गरेका देउवा पहिलो पटक 2052 भदौ 26 देखि 2053 फागुन 26 गतेसम्म, दोस्रो पटक 2058 साउन 7 गतेदेखि 2059 असोज 18 गतेसम्म, तेस्रो पटक 2061 जेठ 21 गतेदेखि 2061 माघ 19 गतेसम्म, चौथो पटक 2074 जेठ 24 गतेदेखि 3 फागुनसम्म करिब 7 महिना र पाँचौं पटक 2078 असार 29 गतेदेखि 2079 पुस 10 सम्म गरी 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। देउवा अब छैटौं पटक प्रधानमन्त्री बन्ने तयारी गरिरहेका छन्, किनकि एमाले र कांग्रेसको अहिलेको गठबन्धन आलो पालो सरकारकै लागि हो। ओलीले सार्वजनिक कार्यक्रम होस् या आन्तरिक, पटक पटक केही महिनामै देउवालाई सहमति अनुसार नै सत्ता हस्तान्तरण गर्ने भनी मिति नै तोकिसकेका छन्। पञ्चायत विरोधी राजनीति गर्दा देउवा 9 पटक जेल परेका थिए, जुन उनको नेपाली राजनीतिमा एउटा परिचय नै हो। गिरिजाप्रसाद कोइरालासँगको अन्तर्द्वन्द्वका कारण उनले 2059 सालमा नेपाली कांग्रेसलाई फुटाएर नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरेर त्यसको सभापति भएका थिए भने 2062 र 63 सालको जनआन्दोलनपछि 2064 सालमा देउवाको उक्त पार्टी पुनः नेपाली कांग्रेसमा एकीकृत भयो। उनले 2 पटक कांग्रेस सभापतिको जिम्मेवारी पाइसकेका छन्। तेस्रो पटक पनि प्रयास नगर्लान् भन्न सकिन्न। यता प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड वेटिङ प्राइम मिनिस्टर हुन्। गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री भनेर चिनिने प्रचण्ड विक्रमसम्म 2079 सालको संसदीय निर्वाचनपछि प्रचण्ड पुस 10 मा तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका थिए। संसदीय राजनीतिमा आएपछि कहिले एमाले र कहिले कांग्रेस त कहिले मधेसवादी सहित साना दलहरूसँग मिलेर गठबन्धन फेरि नै रहन्छन्। शक्तिशाली निडर नेताका रूपमा आफ्नो छवि बनाएका प्रचण्डले 2079 पुस 10 मा प्रधानमन्त्री नियुक्त भएपछि आफ्नै नेतृत्वमा रासोपा, राप्रपा लगायत साना दलहरूलाई साथमा लिएर कहिले एमाले माओवादी त कहिले कांग्रेस माओवादी गरी 4 पटक सत्तामा टिकिरहे। तर पाँचौं पटक भने प्रचण्डको त्यो चाल एमाले कांग्रेसले टिक्न दिएनन् र संसदका दुई ठूला दल भनिने कांग्रेस एमाले मिलेर सरकार बनाए। उनले अहिलेसम्म पुरा कार्यकाल देशलाई हाँक्न सकेका छैनन्। प्रचण्ड पहिलो पटक 2065 साउन 32 देखि 2066 जेठ 11 सम्म 10 महिना, दोस्रो पटक 2073 साउन 19 देखि 2074 जेठ 32 सम्म 10 महिना, तेस्रो पटक 2079 पुस 10 देखि 2081 असार 28 सम्म 18 महिना गरी 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डको तेस्रो कार्यकाल भने रोचक रह्यो। तेस्रो पटकको 18 महिनाको प्रधानमन्त्रीको कार्यकालमा 4 पटक प्रधानमन्त्री बने भने पाँचौं पटक प्रधानमन्त्री बन्ने इच्छा भने विश्वासको मत नपाएर अपुरै रह्यो। अघि भनिए अनुसार प्रचण्ड 26 पुस 2079 मा पहिलो पटक, 6 चैत 2079 मै दोस्रो पटक, 30 फागुन 2080 मा तेस्रो पटक, 7 जेठ 2081 मा चौथो पटक गरेर 4 पटक विश्वासको मत त पाए, तर 28 असार 2081 मा भने विश्वासको मतसँगै प्रधानमन्त्री पद पनि गुमाए। असार 28 गते सत्ता घुमाएका प्रचण्डले अहिले राजनीतिक वा गैर राजनीतिक कार्यक्रमहरूमा कांग्रेस एमाले गठबन्धित सरकार असंवैधानिक, अलोकतान्त्रिक र अप्राकृतिक भएको र धेरै समय नटिक्ने टिप्पणी गरिरहेका छन्। अहिले आफ्ना पार्टीका सङ्घ सङ्गठन विस्तारका लागि शुभचिन्तक र कार्यकर्तासँग भेटघाट गर्न घर दैलो कार्यक्रममा व्यस्त रहेका प्रचण्डले 2084मा एकल बहुमत ल्याउने तयारीका साथ काम गरिरहेको बताउँछन्। कुन प्रधानमन्त्रीले कति कार्यकाल बिताए भन्दा पनि ओली, प्रचण्ड र देउवा तिनैजनाले आफ्नो कार्यकालमा जनताको हकहितका लागि के गर्न सके भन्ने प्रमुख विषय हो। पटक पटक प्रधानमन्त्री बनिसकेका तिनैजना नेताले आम नागरिकका लागि के गरे भन्ने प्रश्न उत्तरविहीन छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।